So hello and welcome to Sky Educourse. It's Sky again representing Sky Educourse for you, and the topic we are dealing today is simple harmonic motion. Okay, हामीले के के मोसन पढिसकेको छौँ त? हामीलाई थाहा छ लिनियर मोसन पढिसक्यौँ, जुन एउटा मतलब सर्टेन डाइरेक्सन अनि वान वे डाइरेक्सन, र के भन्छ भेक्टरमा हामीले क्लास 11मा प्रोजेक्टाइल मोसन जुन मेरो 2A भनौँ अथवा टु डाइमेन्सनल मोसन थियो त्यो पनि पढिसक्यौँ। अनि सिम्पल हार्मोनिक मोसन चाहिँ अब त्यो चाहिँ कस्तो खालको मोसन हो भने that's a kind of motion that is periodic. Periodic भनेको एउटै मोसन रिपिटेसन फर्ममा भइरहेको छ, ठिक छ। जस्तै यस्तो खालको वेभ जानु होइन, सो एउटै मोसन के छ भने मेरो के छ रिपिटेसन मोडमा, जस्तै सिम्पल पेन्डुलम, जस्तै टक्कसँग एउटा पेन्डुलम छ अरे यसरी होइन, त्यो यहाँदेखि मुभ गर्दैछ, यता यहाँसम्म पुग्दैछ, फेरि यहाँदेखि ब्याक आउँदैछ, फेरि यहाँ जाँदैछ, सरी के भन्छ फेरि यहाँदेखि यहाँ जाँदैछ अनि फेरि ब्याक आउँदैछ होइन, फेरि ब्याक आउँदैछ, फेरि मुभ गर्दैछ। यस्तो खालको मुभमेन्टलाई जुन एउटै मुभमेन्ट रिपिट भइरहेछ त्यसलाई चाहिँ म के भन्न सक्छु त पिरियोडिक मोसन भन्न सक्छु, ठिक छ। ओके सर, पिरियोडिक अर्को के त, अर्को के त, अर्को हुनुपर्छ that particle, जुन मेरो पार्टिकल छ, जुन मेरो जुन पार्टिकलले सिम्पल हार्मोनिक मोसन गर्दैछ त्यो के हुनुपर्छ त particle must come momentarily at rest, के अरे एट एक्सट्रिम पोइन्ट। एक्सट्रिम पोइन्ट्सहरूमा चाहिँ के हुनुपर्छ, त्यो जुन मेरो पार्टिकल एक्सटेन्ड गर्दैछ त्यो एक्सट्रिम पोइन्टमा चाहिँ केही समय मतलब एउटा सर्टेन मोमेन्टको लागि पनि के हुनुपर्छ त त्यो मेरो के भन्छ रेस्टमा आउनुपर्छ, ठिक छ। ओके, अर्को के हुनुपर्छ भने यसमा चाहिँ सिम्पल हार्मोनिक मोसनमा चाहिँ एक्सेलरेसन चाहिँ डाइरेक्टली प्रोपोर्सनल टु के भन्छ नेगेटिभ अफ डिस्प्लेसमेन्ट हुन्छ। के हुन्छ, acceleration is negative directly proportional to negative of displacement. मतलब जसरी जसरी म डिस्प्लेसमेन्ट बढाउँदै जान्छु, जसरी जसरी म डिस्प्लेसमेन्ट बढाउँदै जान्छु त्यसरी त्यसरी मेरो के हुन्छ एक्सेलरेसन पनि बढ्दै जान्छ। र त्यो के हुन्छ यो नेगेटिभ साइनको अर्थ के हो भने एक्सेलरेसनको जुन डिरेक्सन हुन्छ, डिरेक्सन अफ एक्सेलरेसन जुन हुन्छ, डिरेक्सन अफ एक्सेलरेसन हुन्छ त्यो चाहिँ के हुन्छ अरे डिरेक्सन अफ एक्सेलरेसन is मतलब इज कुन डाइरेक्सनतिर, is opposite of the displacement, is opposite of the displacement. त्यो नेगेटिभको साइन चाहिँ यति मात्र हो, यति काम मात्र हो, that direction of the acceleration is opposite of the displacement. Okay, ठिक छ। यदि यति कुरा यदि तिमीहरूले बुझिहाल्यो भने, यति कुरा बुझिहाल्यो भने धेरै कुरा बुझिहाल्यो। अब हामीले चाहिँ सबैभन्दा पहिला डिराइभ गर्नुपर्ने भनेको के भन्न सक्छु त, सिम्पल यो जुन तिनवटा पोइन्ट आयो नि होइन, यो तिनवटा पोइन्ट मिलाएर तिमीहरूले सिम्पल हार्मोनिक मोसनको डिफिनेसन पनि लेख्न सक्छौ ल, ठिक छ। त्यो डिफिनेसन मैले तिमीहरूकोमा छोडेँ, तिमीहरूको बुकमा जे छ त्यो बुकमा लेखिहाल्नु, यो तिनवटालाई तिमीहरूले मिलाएर लेख्दा पनि हुन्छ, ठिक छ। The motion which consist of this points are is called simple harmonic motion. Okay, so अब हामीलाई चाहिँ के डिराइभ निकाल्नु पर्ने छ त, equation of simple harmonic motion निकाल्नु पर्ने छ। हेर के निकाल्नु पर्ने, equation of simple harmonic motion. Equation of simple harmonic motion निकाल्न सजिलो छ, गाह्रो छैन। यसमा हामी मानिहाल्यौँ कि एउटा मुभमेन्ट छ जुन चाहिँ एउटा सिम्पल हार्मोनिक मोसन गर्दैछ र त्यो कुन पाथमा छ, सर्कुलर पाथमा छ, ठिक छ, सर्कुलर पाथमा छ। र मेरो यो जस्तै सर्कलको ओरिजिन हो, ठिक छ। अब हेर मानिहाल्यौँ कि मेरो जुन पार्टिकल थियो त्यो इनिसियली एट ए थियो र फाइनली कहाँ पुगिसक्यो, बीमा पुगिसक्यो, ठिक छ। यहाँदेखि यहाँ र यहाँदेखि यहाँ, it is अब मानिहाल्यौँ यो जुन ए छ, A is the radius of the मतलब पाथ होइन, पुरै पाथको रेडियस चाहिँ कति छ त ए छ, अथवा आर पनि हामी भन्न सक्छौँ, एउटै कुरो हो, त्यसमा केही समस्या भएन, ठिक छ। ओके, अब मानिहालौँ यो जुन एङ्गल र डिस्प्लेसमेन्ट गरेको छ त्यो चाहिँ कति छ, थिटा छ। ओके, ठिक छ। अब मानिहालौँ यो जुन पाथ छ होइन, यो जुन मतलब जति त्यसले ट्राभल गरेको छ त्यो चाहिँ के छ त एकदम सानो छ। एकदम सानो छ भने यो जुन बीबाट यदि म यसमाथि ए यो लाइनमाथि पर्पेन्डिकुलर ड्रप गर्छु भने, बीबाट यो लाइनमाथि यदि म पर्पेन्डिकुलर ड्रप गर्छु भने यो जुन मेरो के भन्छ यो जुन पी पोइन्ट नयाँ आउँछ त्यो पी र ए एकै ठाउँमा हुन्छ, मतलब नियरली इक्वल हुन्छ, हुन्छ कि हुँदैन, हुन्छ। अब यो 90 डिग्री यति आइसकेपछि here forms a right angle triangle, right angle triangle जहाँ चाहिँ म के भन्न सक्छु, जहाँबाट चाहिँ sorry here forms right angle triangle र यो जुन अब हेर ल यो जुन बीदेखि पीसम्मको डिस्टेन्स छ नि त्यसलाई चाहिँ म के भन्छु, डिस्प्लेसमेन्ट भन्छु। मतलब मेरो त्यति डिस्प्लेसमेन्ट why एक्सिसमा गरेको छ, why एक्सिसमा गरेको छ मतलब त्यति डिस्प्लेसमेन्ट मेरो अब्जेक्टले गरेको छ। अब त्यति डिस्प्लेसमेन्ट यदि मेरो अब्जेक्टले गरेको छ भने what I can tell that my displacement, यहाँ हेर म यहाँदेखि यदि साइन थिटाको भ्यालु लेख्छु भने के भइहाल्छ, त्यो पर्पेन्डिकुलर अपन कति भइहाल्छ, पर्पेन्डिकुलर अपन हाइपोटेनियस भइहाल्छ। त perpendicular is my y divide by the hypotenuse is my a. So I got the formula y equals to a sin theta. Yes, So this it is the equation for the displacement of the sorry, equation for the displacement in a simple harmonic motion. And also, and one term that we can यो जुन थीटा छ, we can reduce it to omega t. Yes or no? हामीलाई थाहा छ यो कुरा। यो कहाँबाट थाहा भएको हामीहरूलाई? Displacement equal to omega t कहाँबाट थाहा भएको? हामीलाई पिरियोडिक मोसनबाट थाहा भएको, ठिक छ। यो कुरा तिमी पिरियोडिक मोसनमा छ, यिनीहरू आउँछ त। ठिक, अहिले यति भ्यालु याद गरिहाल त theta equals to omega t हुन्छ। ओके, ल अब अनि ओमेगाको भ्यालु पनि हुन्छ है, अब यसमा त होइन, तर ओमेगाको भ्यालु हामी त पछि पुट गर्छौँ, जुन चाहिँ कति हुन्छ 2 पाई एफ हुन्छ, त्यो पनि याद गरिहाल्नु, ठिक छ। 2 pi f where f is the frequency. Okay, so y को जब भ्यालु आइसक्छ भनेर, अब जब मसँग y को भ्यालु आइसक्छ, अब म के गर्छु त? अब म गर्छु यसलाई डिफ्रेन्सिएट। हेर ल, डिफ्रेन्सिएटिङ विथ रेस्पेक्ट टु के? With respect to time. यदि टाइमको रेस्पेक्टमा यसलाई डिफ्रेन्सिएट गरिन्छ भने डिवाई बाई डिटी हुन्छ, हो कि होइन? Dy by dt will be equals to, हेर ए साइन थिटा छ नि, ए साइन थिटालाई ओमेगा टी भन्न मिल्छ, भर्खर भनेको हामीहरूले ओमेगा टी भन्न मिल्छ भनेर। सो हामीलाई डिफ्रेन्सिएटिङ ए, अब साइन थिटाको ठाउँमा ओमेगा टी लेखिदिन्छु म with respect to dt. So a is constant, a बाहिर निस्किहाल्छ, साइन ओमेगा टीको differentiation omega cos omega t. Got the point? Got the point? ठिक छ यहाँसम्म? Yes sir. So यहाँदेखि मेरो कति आइहाल्छ हेर्नु त अलिकति, यहाँदेखि मसँग आइहाल्छ ए ओमेगा कस ओमेगा टी हो नि त, होइन? सो ए ओमेगा कस ओमेगा टीलाई यसरी लेखिदिउँ, ए ओमेगा रुट अन्डर के लेखिदिउँ भने 1 माइनस साइन स्क्वायर ओमेगा टी लेख्न मिल्यो? यस मिल्यो। सो हामी के भन्न सक्छौँ, ए ओमेगा रुट अन्डर, अब हेर 1 माइनस, अब हेर त साइन थिटा भनेको मेरो why by ए छ कि छैन? छ। साइन थिटा भनेको मेरो कति छ? Why by ए छ। सो यहाँ साइन थिटा भनेको why by ए, अनि साइन थिटा भनेको ओमेगा टी पनि हो। So sine omega t equal to y by a. So यहाँ म के लेख्न सक्छु? Y square by a square लेख्न सक्छु। सक्छु सक्दिनँ? सक्छु। यस सर, सक्छु। सो त्यो यहाँ रिपिट हुन्छ। अब हेर त्यही म गर्छु यहाँ ए ओमेगा इन्टु, अब हेर ल रुट अन्डर के हुन्छ? A square minus y square divided by a square हुन्छ। हुन्छ कि हुँदैन? हुन्छ। अब यो तलको ए स्क्वायर जब बाहिर निस्किन्छ त्यति बेला के हुन्छ? A omega upon 1 upon a हुन्छ र भित्रपट्टि कति हुन्छ? A square minus y square हुन्छ। देयरफोर यो जुन अब हेर, देयरफोर यहाँ त कति हुन्छ? यो ए र ए त काटिन्छ। So omega root under a square minus square हुन्छ। एन्ड यो जुन मसँग डिवाई बाई डिटी छ, एन्ड मसँग जुन यो डिवाई बाई डिटी छ त्यो चाहिँ मेरो कति भइहाल्छ? भेलोसिटी हो कि होइन? Velocity is what? Velocity is displacement upon time, and displacement, instantaneous displacement upon instantaneous is our velocity. Yes, instantaneous displacement upon time is our velocity. So velocity लाई भन्न सकिन्छ। सो velocity को इक्वेसन मसँग कति आउँछ? सो मसँग velocity को इक्वेसन आयो, velocity equals to omega root under a square minus y square. So it is the equation of velocity, it is the equation of velocity of the simple harmonic motion. ठिक छ, यो कुरा पनि याद राख्ने, ठिक छ। अब भेलोसिटी हेर, अब भेलोसिटीलाई पनि म डिफ्रेन्सिएट गर्छु ल। अब जब म भेलोसिटीलाई पनि डिफ्रेन्सिएट गर्छु त्यति बेला म के पाउँछु? डिभी बाई डिटी, यो चाहिँ मेरो के हो त? एक्सेलरेसन हो, ठिक छ, instantaneous acceleration dv by dt. So यदि डिभी बाई डिटी आउँछ भने ए एक्सेलरेसन डिभी बाई, यदि मेरो एक्सेलरेसन डिभी बाई डिटी हुन्छ भने अब हेर ल, अब हेर म यसलाई डेरिभेटिभ यहाँदेखि गर्दिनँ ल, म डेरिभेटिभ कहाँदेखि गर्छु भने मसँग कति छ भेलोसिटीको माथि पनि छ नि यहाँ ए ओमेगा कस ओमेगा टी, यहाँबाट डेरिभेटिभ गर्न विथ रेस्पेक्ट टु टाइम सजिलो हुन्छ, त्यसैले त्यहाँदेखि जान्छु ल। So a omega cos omega t with respect to my dt. So a र ओमेगा त मेरो कन्सटेन्ट हो, बाहिर निस्किन्छ। कस ओमेगा टीको के हुन्छ? नेगेटिभ अफ ओमेगा के हुन्छ? साइन ओमेगा टी डेरिभेटिभ भइहाल्छ। It means यहाँबाट कति आइहाल्छ मेरो? Negative of omega square a sine omega t लेख्दै ल मैले, ठिक छ, omega square a sine omega t. र ए साइन ओमेगा टी भनेको के हो? ए साइन ओमेगा टी भनेको माथि हेर्छौ भने तिमीहरू के आउँछ हेर त, ए साइन थिटा भनेको के हो? वाइ हो कि होइन? यानि कि ए साइन ओमेगा टी भनेको पनि कति हो? वाइ हो। सो हामी यहाँदेखि कति भन्न सक्छौँ? एक्सेलरेसन जुन छ त्यो कति भइहाल्छ? Negative of omega square y. अब acceleration equal to negative of omega square यो जुन आयो नि, हो यही मेरो के हो त? Basic equation of simple harmonic motion के हो? Basic equation of simple harmonic motion. मतलब यदि कुनै पनि मोसनले मेरो यो फर्मुला जुन छ, मतलब यो जुन इक्वेसन छ acceleration equal to negative of omega square y, यसको फर्ममा आफ्नो कुनै इक्वेसन दिन्छ भने त्यसलाई हामी के भन्न सक्छौँ त? It is simple harmonic motion भनेर हामी अगाडि बढ्न सक्छौँ, ठिक छ। र यहाँदेखि एउटा अझै कुरा प्रुफ हुन्छ that acceleration हुन्छ त्यो चाहिँ यदि ओमेगा स्क्वायरलाई म कन्सटेन्ट मान्नुहुन्छ भने is directly proportional to negative of y, जुन हामीले फर्स्ट पोइन्ट मानेको थियौँ सिम्पल हार्मोनिक मोसनमा, यहाँ आएर फर्स्ट पोइन्ट मानेको थियौँ, यो वाला थर्ड पोइन्ट मानेको थियौँ, त्यो वाला मेरो प्रुफ हुन्छ। यस यस, ठिक छ। So it was our equation of simple harmonic motions. अनि एउटा कुरा म भन्छु यहाँ तिमीहरूलाई, अब यहाँ टर्म आउँछ तिमीहरूको म्याक्सिमम भेलोसिटी र मिनिमम भेलोसिटीको, ठिक छ। जस्तै त्यो म यहीँ बुझाइदिन्छु, यति त बुझ्यौ नि पहिला। अब हेर ल, अब म तिमीहरूलाई यहाँ म्याक्सिमम भेलोसिटी र मिनिमम भेलोसिटी यही बुझाउने ट्राई गर्छु ल, अर्को कलरले।
ल हेर, भिम्याक्स र भी मिनिममको कुरो छ। भी म्याक्सिमम मतलब सिम्पल हार्मोनिक मोसनमा कुन सर्ट अफ टाइममा, कुन सर्ट अफ टाइम अथवा कुन सर्ट अफ मतलब मोसनमा अथवा कुन कति डिस्प्लेसमेन्ट गर्दा चाहिँ भेलोसिटी चाहिँ मेरो म्याक्सिमम हुन्छ अथवा भेलोसिटी मेरो मिनिमम हुन्छ, ठिक छ। अब हेर, जब मेरो के छ हेर, मसँग भेलोसिटीको इक्वेसन के छ, यहाँ मलाई दिएको छ भेलोसिटीको इक्वेसन के छ, omega root under a square minus y square। अब जब मेरो when displacement जुन छ, यदि डिस्प्लेसमेन्ट जिरो छ अरे, डिस्प्लेसमेन्ट कति छ, जिरो छ अरे, डिस्प्लेसमेन्ट जिरो छ भने भेलोसिटी कति आइहाल्छ, भेलोसिटी आइहाल्छ। हेर, डिस्प्लेसमेन्ट जिरो भनेको why square जुन टर्म छ, डिस्प्लेसमेन्ट जिरो भनेको जुन यो why square term छ, जुन यो why square term छ, त्यो why square term zero हुनु हो, मतलब a root under a square मात्र बस्नु हो, यानि कि यहाँबाट कति आइहाल्यो, ओमेगा ए आइहाल्यो, ठिक छ, ए ओमेगा अथवा ओमेगा ए आइहाल्यो। र अर्को हेर, when y equals to के भन्नु, when y equals to something के मानिदिउँ भने नि, के भन्ने, a square minus y square छ, when y equals to a मान्ने, मतलब एम्प्लिट्युड जुन मेरो जति मोसन ठ्याक्कै मतलब जति म्याक्सिमम गर्न सक्थ्यो त्यति गर्दैछ, मतलब जति डिस्प्लेसमेन्ट म्याक्सिमम गर्न सक्थ्यो त्यति डिस्प्लेसमेन्ट यदि गर्दैछ भने y equals to a भयो, त्यो चाहिँ कति भइहाल्छ, जुन भेलोसिटी भइहाल्छ त्यति बेला कति भइहाल्छ, जिरो भइहाल्छ। किनभने यहाँनिर y equal to a भने a square minus a square zero आइहाल्यो, अनि ओमेगा इन्टु जिरो जिरो भइहाल्छ। So job y equal to zero हुन्छ त्यति बेला भेलोसिटी मेरो के हुन्छ, म्याक्सिमम हुन्छ। जब y equals to a हुन्छ त्यति बेला भेलोसिटी मेरो के हुन्छ, मिनिमम हुन्छ, ठिक छ। अब सेम कुरा म अप्लाई गर्छु यो एक्सेलरेसनमा पनि। सो एक्सेलरेसनमा अप्लाई गरौँ, when हेर, when y equals to 0, y equal to 0 apply गर्छौँ भने एक्सेलरेसन पनि कति आउँछ, त्यो पनि जिरो आउँछ। When y equal to a apply गर्छौँ त एक्सेलरेसन कति आउँछ, एक्सेलरेसन आउँछ नेगेटिभ अफ ओमेगा। अब नेगेटिभ हेर, म्याग्निट्युडमा नेगेटिभ लेखिँदैन, त्यो त खालि डिरेक्सनको लागि मात्र हो। सो यदि म्याग्निट्युड मात्र लेखिन्छ भने कति आउँछ, ओमेगा स्क्वायर ए आउँछ, right. Acceleration equal to omega square a। So job y equal to zero छ एक्सेलरेसन मिनिमम होइन, एक्सेलरेसन के छ, मिनिमम छ। जब y equal to a छ त एक्सेलरेसन के छ मेरो, म्याक्सिमम छ। सो यो कुरा बुझ्यौ। अब यहाँ हेर, यो भेलोसिटी हेर त, जब भेलोसिटी यहाँ मेरो म्याक्सिमम छ त्यति बेला when y equal to 0, y equal to 0 मा भेलोसिटी म्याक्सिमम छ, y equal to 0 मा एक्सेलरेसन मिनिमम छ। मतलब भेलोसिटी र एक्सेलरेसनको बिचमा यहाँ के हुन्छ, मतलब इन्भर्स रिलेसन त नभनौँ, बट यो म्याक्सिमम हुँदा अर्को मिनिमम हुन्छ, अर्को म्याक्सिमम हुँदा अर्को मिनिमम हुन्छ भनेर हामीले बुझ्न सक्छौँ यतिबाट। त यो भयो सिम्पल हार्मोनिक मोसनको कुरा। र अर्को एउटा यसमा टर्म छ, यसमा छ, यसमा त होइन त्यो यो वाला त तिमीहरूको त्यो क्वेसनहरू भइहाल्यो, यो वाला म तिमीहरूलाई अरू रूपमा प्रोभाइड गरि नै दिन्छु। अहिले पनि स्क्रिनसट गर्छौ भने स्क्रिनसट गर्दा पनि भयो होइन, स्क्रिनसट गरिहाल्छौ होला रोकेर। अब म अर्को क्वेसनमा जान्छु, अर्को टर्ममा जान्छु, जुन चाहिँ के छ मसँग, सो that यहाँ फर्मुला छ हेर, so that time period in SHM is independent of amplitude। Time period चाहिँ एसएचएममा सिम्पल हार्मोनिक मोसनमा जुन टाइम पिरियड हुन्छ त्यो चाहिँ के हुन्छ अरे, इन्डिपेन्डेन्ट अफ एम्प्लिट्युड हुन्छ अरे। So what is time period actually? Time period is for a simple harmonic motion oscillator, मतलब जसले सिम्पल हार्मोनिक मोसन गर्दैछ त्यसलाई चाहिँ एकचोटि त्यो मोसन कम्प्लिट गर्नको लागि, एकचोटि त्यो मोसन कम्प्लिट गर्नको लागि चाहिँ जति टाइम लाग्छ त्यसलाई हामी के भन्छौँ, सिम्पल हार्मोनिक मोसन भन्छौँ। ओके, र एक सेकेन्डमा त्यस्तो मोसन त्यसले कतिचोटि गरिसक्छ त होइन, त्यसलाई हामी के भन्छौँ, फ्रिक्वेन्सी भन्छौँ, ठिक छ, राइट, ओके सर। सो यहाँदेखि जुन मेरो हेर त, यहाँ मलाई के देखाउँछ, टाइम पिरियड इन एसएचएम, जुन टाइम पिरियडको इक्वेसन आउँछ अन्तिममा डिराइभ गरिसकेपछि त्यो चाहिँ के हुन्छ अरे, त्यो चाहिँ इन्डिपेन्डेन्ट अफ एम्प्लिट्युड होस् अरे, ठिक छ। सो हामीलाई के थाहा छ, म यहाँ डिराइभ गर्छु हेर ल, हामीलाई के थाहा छ that acceleration जुन छ त्यो के छ, ओमेगा स्क्वायर why हो। यदि म नेगेटिभ साइनलाई ओमिट गरिदिन्छु, मतलब नेगेटिभ साइनलाई लिँदिनँ भने, ओके। सो मैले अघि भनेको थिएँ that ओमेगाको फर्मुला के हुन्छ भने टु पाई एफ हुन्छ, हुन्छ कि हुँदैन, टु पाई एफ यस हुन्छ। सो यहाँ हेर, पहिला एउटा यस्तो गरौँ, ए बाई why गरिदिउँ र त्यसलाई ओमेगा स्क्वायर लेखिदिउँ, पाइयो लेख्न पाइयो। अब रुट अन्डर दुईतिर रुट लगाइदिउँ, a by y equals to omega बन्छ, यस र यस। अब ओमेगा भनेको के पनि हो, ओमेगा भनेको मैले अहिले भर्खर भने ओमेगा भनेको के पनि हो, टु पाई एफ पनि हो, हो कि हो। र फ्रिक्वेन्सी र टाइम पिरियडको हामीलाई रिलेसन थाहा छ, के थाहा छ भने फ्रिक्वेन्सी र टाइम पिरियड के हुन्छ, एक आपसको के हुन्छ, मतलब डिभिजन हुन्छ, frequency equal to 1 by T अथवा time period equal to 1 upon frequency, right. So त्यहाँदेखि फ्रिक्वेन्सी यहाँबाट यदि फ्रिक्वेन्सीको ठाउँमा यदि 1 बाई टी लेखिदिन्छु भने टाइम पिरियडको केही न केही क्वेसन आउँछ कि आउँदैन भने आउँछ, जसमा के हुँदैन त, एम्प्लिट्युड हुँदैन, के हुँदैन, एम्प्लिट्युड हुँदैन। हेर ल कस्तो, जस्तै यहाँ मैले हेर के गरेको छु भने फ्रिक्वेन्सी इक्वल टु जस्तै 2 pi f equal to root under a by y छ नि त, frequency equal to root under a by y into 1 by 2 pi, मतलब टु पाई डिभाइडमा गयो, ठिक छ। अब यदि टाइम पिरियड निकाल्छु भने फ्रिक्वेन्सी मेरो के हुन्छ? फ्रिक्वेन्सी भनेको 1 अपन टी हो। 1 अपन टी भनेको कति आएको छ? 1 अपन टी भनेको आएको छ root under a by y into 1 upon 2 pi आएको छ। यस टाइम पिरियड यता जान्छ, अरू सबै त्यतातिर जान्छ। यतातिर गयो भने 2 पाई यतातिर मल्टिप्लाई गऱ्यो भने यो भयो र यो जुन मल्टिप्लिकेसन फ्याक्टर छ त्यो डिभाइडमा आउँछ यतातिर, होइन? त्यो डिभाइडमा root under a by y आउँछ, जुन चाहिँ माथि गएर अटोमेटिकली के भइहाल्छ? रुट अन्डर why by ए भइहाल्छ। त्यो माथि गएर अटोमेटिकली कति भइहाल्छ? रुट अन्डर why by ए आउँछ र जुन मेरो कतिको बराबर भइहाल्छ? टाइम पिरियडको बराबर, ठिक छ। अब यो टाइम पिरियड जुन इक्वेसन आयो, यो टाइम पिरियडमा के एम्प्लिट्युडको कतै पनि जिकर छ? कतै जिकर भन्नाले कतै पनि कुनै पनि टर्म एम्प्लिट्युड भनेर छ। अब यो एलाई एम्प्लिट्युड भन्ने हो भने नि, दिस एलाई के हो? यो त एक्सेलरेसन हो। के हो यो? एक्सेलरेसन हो है। First of all, what is amplitude? Amplitude is the maximum displacement a body or the oscillator can do in the simple harmonic motion. Okay, yes. ल, यो हो कुरो पुनः है बात यो भइहाल्यो। अब energy of a particle executing simple harmonic motion, यसको लागि म एउटा पेज थप्छु यहाँ। Okay, so we are in at energy, होइन? Yes, we are at energy. No problem. Okay, sir. So we are at a level of energy, होइन? Energy of a particle in a simple harmonic motion. अब होइन, यो एनर्जी बुझ्नका लागि नि, एनर्जी बुझ्नका लागि के गरौँ भने नि, हामी के भन्न सक्छौँ भने पोटेन्सियल एनर्जी जो हेर, मेकानिकल एनर्जी थाहा छ नि तिमीहरूलाई। मेकानिकल एनर्जी भनेको net kinetic energy plus potential energy हुन्छ, दुइटैको सब हुन्छ, होइन? सो ठिक छ, त त्यही हामीले एनर्जीको डेफिनेसन यहाँ निकाल्नु पर्छ। त्यो निकालौँ पहिला, यसको अगाडि यहाँ लेखिदिन्छु म energy of a particle, important छ यो, energy of a particle executing simple harmonic motion. Okay, so हामीलाई एउटा कुरा थाहा छ कि जुन एक्सेलरेसन छ त्यो कति छ? ओमेगा स्क्वायर छ, ठिक छ। त्यो म मतलब लेखेर के लेखेर म यो दिन सक्छु कि सक्दिनँ? सक्छु, यस सक्छु। अब यो एक्सेलरेसन गराउनका लागि एउटा सर्टेन अमाउन्ट अफ फोर्स जुन छ त्यो लागेको हुन्छ। यो एक्सेलरेसन गराउनका लागि एउटा सर्टेन अमाउन्ट अफ फोर्स त लागेको हुन्छ मेरो, हुन्छ हो। त्यो फोर्स मेरो कति हुन्छ? त्यो फोर्स हुन्छ, त्यो फोर्स कति भइहाल्छ? जुन मेरो फोर्स हुन्छ, ठिक छ, त्यो फोर्स कति भइहाल्छ? मेरो फोर्स भइहाल्छ मास इन्टु एक्सेलरेसन हुन्छ। Yes, mass into acceleration is m omega square y, right? Yes or no? Yes. अब यो फोर्सले मेरो त्यो मोसन जुन छ त्यो गराउँदैछ अरे, यो फोर्सले मेरो मोसन गराउँदैछ अरे, ठिक छ। यो फोर्सले के गराउँदैछ? मेरो मोसन गराउँदैछ। Then जुन मेरो वर्क डन हुन्छ त्यति बेला स्मल वर्क डन, ल इफ अब त्यो फोर्सले अलिकति मुभ गर्यो भनेर मानौँ, let the force move the object by a small distance delta x अथवा डेल्टा why dy, होइन? त्यति बेला जुन मेरो स्मल वर्क डन छ, ल म स्मल वर्क डन लेखिदिन्छु जसलाई म डिडब्ल्यू भन्छु, त्यो चाहिँ कति आइहाल्छ त? त्यो चाहिँ आइहाल्छ एफ इन्टु डिवाई, किनभने वर्क डनको फर्मुला फोर्स इन्टु डिस्प्लेसमेन्ट हो। Let the displacement be dy, एउटा सर्टेन डिवाई डिस्प्लेसमेन्ट मात्र गरेको छ अरे, ठिक छ। ओके, यदि त्यति मात्र डिस्प्लेसमेन्ट गरेको छ भने मेरो फोर्स कति छ? मेरो फोर्स छ m omega square y dy. Yes or wrong? Yes, मेरो फोर्स त्यति छ m omega square y dy. So m omega square y dy मेरो कति आयो? वर्क डन आयो। अब यसलाई यदि म कसरी कसरी गरेर म यदि यसलाई के भन्छ इन्टिग्रेट गर्न सक्छु भने म नेट वर्क डन निकाल्न सक्छु। निकालिदिउँ म नेट वर्क डन यहाँदेखि। सो now यदि म नेट वर्क डन निकाल्न खोज्छु भने यहाँदेखि मेरो कति आइहाल्छ हेर। Now net work done will be equals to integrating गर्नुपर्छ त इन्टिग्रेटिङ, सो इन्टिग्रेटिङ गर्दाखेरि मेरो कति आइहाल्छ? Integration dW will be equal to integrating m omega square y dy. Okay, so m omega square त यसको लागि कन्सट्यान्ट हो, त एम ओमेगा स्क्वायर बाहिर इन्टिग्रेटिङ why dy. यति तिमीहरूलाई एटलिस्ट के भन्छ यति फिजिक्स त यति म्याथमेटिक्स त आउँछ तिमीहरूलाई, मलाई थाहा छ। सो एम ओमेगा स्क्वायर, अब वाइको इन्टिग्रेसन कति भइहाल्छ? वाइ स्क्वायर बाई टू भइहाल्छ। So it is m omega square y square by two. So work done is m omega square y square by 2, and we know that the work done for doing a motion, होइन, for work done for doing a motion is the actual potential के भइहाल्छ stored, the work done is stored, this work done यसरी भन्न सक्छौँ हामी, this work done is stored at the potential energy of a particle in SHM. यो जुन वर्क डन छ त्यो चाहिँ कसरी स्टोर हुन्छ अरे? This work done is stored as the potential energy of particle in simple harmonic motion, ठिक छ, ठिक छ। So this is the equation of के भन्छ कुन, this is the equation of what, यसलाई माथि लगिदिन्छु, तर छ त सही कसरी लेख्नु थियो यो त आएन मलाई। Wait, wait, okay, leave it, no problem, leave it. ल, यो मेरो के आयो? Potential energy of a particle in simple harmonic motion आयो, हैन। ल, अब यति आइसकेपछि पोटेन्सियल एनर्जी त निकालेर मात्र भएन, we have to calculate also the kinetic energy of the body, किनभने नेट एनर्जी जुन हुन्छ त्यो के हुन्छ? Potential energy plus kinetic energy हुन्छ। यस र यस। अब नाउ यदि म कुनै पनिको काइनेटिक एनर्जी निकाल्छु त kinetic energy simple 1 upon mv स्क्वायरबाट निकाल्न सक्छु। र मलाई थाहा छ एम भी स्क्वायर जुन छ, त्यो भी स्क्वायर मेरो कति आउँछ? मेरो भेलोसिटीको मलाई फर्मुला याद छ, यदि तिमीहरूलाई याद छ भने it is omega root under a square minus y square. अब since a square is our amplitude, let's write it by capital A, okay, so that we don't be confused in acceleration and our what? We don't be confused in acceleration and our displacement. Okay, so acceleration and our amplitude. Let's write it by capital A. Okay, so it will be 1 upon 2 m omega square and it will be capital A square minus y square. ठिक छ, यो मेरो के भइहाल्छ? काइनेटिक एनर्जी भइहाल्छ। अब नाउ यदि म यसको अब टोटल एनर्जी निकाल्छु अथवा टोटल मेकानिकल एनर्जी निकाल्छु, टोटल एनर्जी जुन छ of a particle in SHM, total energy of a particle in SHM के भइहाल्छ मेरो? Potential energy plus kinetic energy भइहाल्छ। सो पोटेन्सियल एनर्जी मेरो कति छ? सो पोटेन्सियल एनर्जी मेरो छ 1 upon 2 m, sorry 2 भनेर छैन त्यहाँ, अब फेरि तिमीलाई भन्छु अर्कै छ sir. So m omega square y by 2, ठिक छ, m omega square y square by 2 हो। एन्ड यहाँबाट हेर त, यहाँबाट यदि यसलाई अझै ब्रेकडाउन गर्छु भने, यसलाई अझै ब्रेकडाउन गर्छु भने यो यस्तो आउँछ, m omega square a square by 2 minus m omega square y square by 2 आउँछ कि आउँदैन? आउँछ। यो यहाँ प्लस त गर्ने हो, m omega square a square by 2 minus m omega square y square by 2. So this term and this term cancel each other and we will get m omega square a square by 2 as our total energy. So this is the expression for the total energy of a particle in simple harmonic motion. र यहाँ एउटा ग्राफ इम्पोर्टेन्ट हुन्छ हाम्रो लागि। त्यो ग्राफ चाहिँ कस्तो देखिन्छ भने त्यो ग्राफ म तिमीहरूलाई यहाँ बताइदिन्छु, ठिक छ। यो ग्राफ मजाले हेर, इक्जाममा इम्पोर्टेन्ट पनि छ यो ग्राफ। ल ठिक छ। ल यो ग्राफ चाहिँ कस्तो देखिन्छ भने नि, यो ग्राफ मतलब मैले यतातिर वाइ एक्सिसमा एनर्जी लिएको छु, ठिक छ, र यतातिर म के लिएको छु, यतातिर डिस्प्लेसमेन्ट लिएको छु। के लिएको छु मैले? डिस्प्लेसमेन्ट लिएको छु, डिस्प्लेसमेन्ट लिएको छु, ठिक छ। अब हेर ल, अब सुन मेरो कुरा। अब हेर, यदि म काइनेटिक एनर्जीको ग्राफ प्लट गर्छु भने, काइनेटिक एनर्जीको ग्राफ प्लट गर्छु भने काइनेटिक एनर्जीको फर्मुला के को थियो? के को थियो? काइनेटिक एनर्जीको फर्मुला थियो मसँग के भन्छ 1/2 mv square, यो सर। अनि मलाई एउटा कुरा थाहा थियो कि यो जुन मलाई सिम्पल हार्मोनिक मोसनको अघि पनि पढेको हामीले कि यो जुन भी म्याक्स हुन्छ, कति बेला म्याक्सिमम हुन्छ भी काइनेटिक एनर्जी कति बेला म्याक्सिमम हुन्छ? एट काइनेटिक एनर्जी मतलब भेलोसिटी म्याक्स, सरी भी म्याक्स कति बेला म्याक्स हुन्छ? एट why equals to कति? Y equals to 0, yes or no? Yes. So at y equals to 0, at y equals to 0, at y equals to 0, at y equals to 0 जुन काइनेटिक एनर्जीको भ्यालु आउँछ त्यो कति हुन्छ भन त मलाई? एट y equal to 0। ल यहाँ काइनेटिक एनर्जीको एक्सप्रेसन यो हो, v max is y equal to 0 मलाई थाहा छ। अनि एउटा कुरा यहाँ भर्खर मैले काइनेटिक एनर्जीको के निकालेको छु 1/2 m omega square a square minus y square, होइन? त्यहाँदेखि म के लेखिदिन्छु यहाँ 1/2 m omega square a square लेख्न सक्छु सक्दैन? अब y square त 0 भइहाल्यो नि, मतलब काइनेटिक एनर्जी म्याक्सिमम के को बराबर हुँदो रहेछ? काइनेटिक एनर्जी म्याक्सिमम के को बराबर हुँदो रहेछ? टोटल एनर्जीको बराबर हुँदो रहेछ, हुँदो रहेछ रहेछ। यदि रहेछ भने ल, यदि मेरो टोटल एनर्जी मानिहालौँ कि यो हो, एनर्जी अर्को कलर दिउँ, मानिहालौँ यो मेरो के हो? टोटल एनर्जी हो, यो के मेरो टोटल एनर्जी हो। मतलब यो जब मेरो के भन्छ डिस्प्लेसमेन्ट, यो जुन डिस्प्लेसमेन्ट छ जिरोमा छ, त्यति बेला मेरो के छ? काइनेटिक एनर्जी कहाँ टच गर्दैछ? काइनेटिक एनर्जीको ग्राफ कहाँ टच गर्छ? यो पोइन्टमा टच गर्छ, मतलब टोटल एनर्जीको पोइन्टमा टच गर्छ। गर्छ गर्दैन? गर्छ। र मेरो काइनेटिक एनर्जी मिनिमम कति बेला हुन्छ? Y equals to एमा मिनिमम हुन्छ। अरे काइनेटिक एनर्जी मिनिमम कतिखेर हुन्छ? जब मेरो के भन्छ, हेर काइनेटिक एनर्जी कति बेला मिनिमम हुन्छ? जब भेलोसिटी पहिला भन, भेलोसिटी मिनिमम कतिखेर? जब मेरो y equal to कति ए, ए यानि कि एम्प्लिट्युड हैन, ए यानि कि एम्प्लिट्युड त क्यापिटल ए लेख्नु, त्यति बेला मेरो के हुन्छ? जिरो, के त्यति बेला के हुन्छ? भेलोसिटी मिनिमम हुन्छ। भेलोसिटी मिनिमम यानि कि भेलोसिटी कति? Velocity zero. So kinetic energy minimum कति? काइनेटिक एनर्जी मिनिमम कति? Zero, 1/2 mv square. Okay, obviously it's zero. So मेरो के आइहाल्छ, जब मेरो y equal to कति हुन्छ अरे, जब मेरो y equal to a हुन्छ त्यति बेला मेरो काइनेटिक एनर्जी कति भइहाल्छ? जिरो भइहाल्छ। So this is the graph of the kinetic energy. ठिक छ। अब एकतिर मात्र मोसन होइन, यसरी ब्याकतिर जुन चाहिँ पेन्डुलम सम्झ न, यतातिर एकतिर पोजिटिभतिर मात्र होइन, नेगेटिभतिर पनि मोसन गर्छ। सो नेगेटिभतिर पनि जब y equals to minus a हुन्छ, y minus a बस नेगेटिभतिर गएको देखायो, मतलब माइनस is the negative डिरेक्सनमा गएको मात्र हो, त्यो नेगेटिभ साइन चाहिँ होइन। र त्यति बेला पनि मेरो के हुन्छ, यति बेला पनि मेरो काइनेटिक एनर्जी के हुन्छ? मिनिमम हुन्छ। सो मेरो काइनेटिक एनर्जीको ग्राफ फेरि यस्तो आउँछ। ठिक छ, बुझ्यो कुरो? यस सर, ठिक छ, ठिक छ। अब यदि म यहाँदेखि तिमीहरूलाई एउटा अझै ग्राफमा डिफाइन गर्न खोज्छु, ल हेर, एउटा अर्को ग्राफ के को त, यसमै म पोटेन्सियल एनर्जी पनि जोड्न खोज्छु। सो सिन्स मेरो टोटल एनर्जी चाहिँ जहिले पनि कन्सटेन्ट रहन्छ, ठिक छ, त जति बेला मेरो के भन्छ यो जुन छ काइनेटिक एनर्जी मिनिमम हुन्छ त्यति बेला मेरो पोटेन्सियल एनर्जी के हुन्छ? म्याक्सिमम हुन्छ। ठिक छ, जति बेला मेरो काइनेटिक एनर्जी म्याक्सिमम हुन्छ त्यति बेला पोटेन्सियल एनर्जी मिनिमम हुन्छ, जति बेला काइनेटिक एनर्जी मिनिमम हुन्छ त्यति बेला पोटेन्सियल एनर्जी म्याक्सिमम हुन्छ। सो पोटेन्सियल एनर्जीको ग्राफ यही अनुसारले मेरो कस्तो हुन्छ त, यस्तो जान्छ। ठिक छ, यो तलसम्म जुम गराउनु। ठिक छ, बुझेको? The yellow line representing my potential energy and the मेरो blue line is representing my kinetic energy. So it's quite easy to understand. ल, यो ग्राफ तिमीहरूले बुझिहाल्छौ। अब यति ग्राफ बुझिसकेपछि हाम्रो त सजिलो भइ नै हाल्यो। ल, त यहाँ तिमीहरूको त्यही ग्राफ स्टडी पनि गरेको छ। अब हेर, मैले यसमा चाहिँ आर मानेर गरिदिएको छु एम्प्लिट्युडलाई, तिमीहरूले जे पनि मान्दा हुन्छ, त्यसमा समस्या चाहिँ पर्दैन। ल, मैले यहाँ चाहिँ आर मानेर गरेको छु, फेरि नोटमा अर्कै छ, त्यहाँ पढाउनु चाहिँ अर्कै भयो भनेर भन्ने होइन। ल, ल, जे मानेर पनि गर्दा हुन्छ क्या डेरिभेसन, बस त्यहाँ लेखिदिनु चाहिँ पऱ्यो कि मैले यो मानेको छु भनेर, होइन। ल, हार्मोनिक ओसिलेटरहरू छ। ठिक छ, त्यसभन्दा अगाडि म तिमीहरूलाई एउटा डिफिनेसन दिन खोज्छु। दो देवाने। ओके, सो let's get पहिला एउटा डिफिनेसन दिइहालौँ। डिफिनेसन के त हार्मोनिक ओसिलेटरको, कसको? So what is harmonic oscillator? So harmonic oscillator भनेको त्यस्तो त्यस्तो पार्टिकल्सहरू, ठिक छ, त्यस्तो पार्टिकल जसले के गर्छ, सिम्पल हार्मोनिक मोसन एक्जिक्युट गर्छ, मतलब सिम्पल हार्मोनिक मोसन गर्ने पार्टिकललाई हामी के भन्छौँ, हार्मोनिक ओसिलेटर भन्छौँ। ठिक छ, अब कुनै पनि अब्जेक्टले, कुनै पनि सिस्टमले मेरो सिम्पल हार्मोनिक मोसन गर्छ कि गर्दैन त्यो फाइन्ड गर्ने एउटा मात्र हामीसँग तरिका छ कि त्यसले के फलो गर्नु पर्यो, त्यसले फलो गर्नु पर्यो मेरो जुन अघिको तिनवटा रुल त्यो, र मेन के भन्छ मेन रुल चाहिँ मेरो के हो, acceleration should be equal to negative of omega square y, अथवा यो ओमेगा स्क्वायरको ठाउँमा चाहिँ केही अरू टर्म त्यो रिलेटेबल हुनु पर्यो क्या, त्यसको एक्सेलरेसनको जुन फर्मुला छ त्यो मेरो के भन्छ हार्मोनिक ओसिलेटरको रिलेटेबल हुनु पर्यो acceleration equal to negative of omega square वाइसँग। Okay, ल, त यसमै हार्मोनिक ओसिलेटरमा हामीलाई तिनवटा ओसिलेटर पढ्नुपर्ने हुन्छ। एउटा होरिजेन्टल मास स्प्रिङ सिस्टम, अर्को मसँग के पढ्नुपर्ने हुन्छ, अर्को मलाई पढ्नुपर्ने हुन्छ तिमीहरूको भर्खर रेकर्डिङ हुँदैछ कि छैन हेरिहालौँ ल। अरे या it's recording. ल, ओके, सो यो हार्मोनिक ओसिलेटर भइहाल्यो मसँग, होइन। ल, हार्मोनिक ओसिलेटरमा चाहिँ हामीले तिनवटा छ, तिनवटा पढ्नुपर्ने, एउटा होराइजेन्टल मास स्प्रिङ सिस्टम, अर्को भर्टिकल मास स्प्रिङ सिस्टम, अर्को simple pendulum. Simple easy concept छ, ठिक छ। पहिला हार्मोनिक ओसिलेटरमा पहिला म तिमीहरूलाई के को बारेमा पढाउन खोज्छु, it is about horizontal mass spring system. होराइजेन्टलमा मास र स्प्रिङ राखिएको छ, बस यसको मिनिङ त्यति नै, ठिक छ, सिम्पल सेन्समा बुझिहाल। हराइजेन्टलमा के राखिएको छ? मास र स्प्रिङ राखिएको छ। यो मास हो, यो स्प्रिङ। ठिक छ, यति बुझिहाल्छौ। ठिक छ, यो एन्ड फिक्स गरिएको छ, यो एन्ड के छ मेरो? फिक्स छ, मतलब यो आफ्नो ठाउँबाट हल्लिनेवाला छैन। ठिक छ, यो सक्सको अन्डा हो। ल, यति भइसकेपछि ल अब यसलाई चाहिँ म के गरिदिन्छु, अलिकति यसलाई तानिदिन्छु एउटा सर्टेन अमाउन्ट अफ फोर्स लगाएर। के गरिदिन्छु म, अलिकति के गरिदिन्छु, तानिदिन्छु एउटा सर्टेन अमाउन्ट अफ फोर्स लगाएर, ताकि यसको जुन डिस्प्लेसमेन्ट भइहालोस्, त्यो डिस्प्लेसमेन्ट कति भइहालोस्, एउटा सर्टेन के भइहालोस्, सर्टेन डिस्प्लेसमेन्ट भइहालोस्। ठिक छ, सर्टेन डिस्प्लेसमेन्ट भइहालोस्। मानौँ इनिसियल पोजिसन, अघिको पोजिसन यो थियो भने एउटा सर्टेन डिस्प्लेसमेन्ट भइहालोस्, कति? वाइ डिस्प्लेसमेन्ट भइहालोस्। ठीक छ, ठिक छ। अब सुन, अब एउटा फोर्सले मैले उतातिर तान्दैछु, ठिक छ, त्यो स्प्रिङको कारणले अर्कोतिर पनि फोर्स लाग्छ, जसलाई हामी के भन्छौँ, रिस्टोरिङ फोर्स भन्छौँ। अरे लाग्छ कि लाग्दैन? अकर्डिङ टु हुक्स ल लाग्छ। त त्यो जुन रिस्टोरिङ फोर्स लागिरहेको हुन्छ त्यसको भ्याल्यु के हुन्छ अकर्डिङ टु हुक्स ल भन्दै त मलाई? जुन रिस्टोरिङ फोर्स हुन्छ त्यो के हुन्छ? Negative of K into displacement. Yes, हामीले के एक्स भनेर पढेको थियौँ 11 क्लासमा I guess, तर यहाँ के वाइ हुन्छ किनभने डिस्प्लेसमेन्ट हामीले वाइको टर्म्समा मानेको छौँ, एक्सको टर्म्समा मान्छौँ भने एक्स हुन्छ। के समस्या छ त्यसमा? समस्या केही छ? छैन। ल, यति फोर्स भयो। अब यही फोर्सले के गर्छ? मेरो त्यो अब्जेक्टलाई ब्याक एन्ड फोर्थ मुभ गर्छ कि गर्दैन? यही रिस्टोरिङ फोर्सले के होइन, त्यो फोर्सले त मैले अलिकति ताने पिटिक्क ताने छोडिदिइहालेँ। अब पिटिक्क ताने छोड्यो त त्यसो छोडिसकेपछि त्यो फेरि ब्याक ल्याएर फेरि अझै ओसिलेट गराउने काम चाहिँ कसले गर्छ? मेरो रिस्टोरिङ फोर्सले गर्छ। र रिस्टोरिङ फोर्सले नै मेरो के गर्छ त? मुभमेन्ट प्रोभाइड गर्छ। फोर्स इक्वल्स टु मेरो के? Mass into acceleration and restoring फोर्सले नै गर्दाखेरि, अनि यो restoring force is negative of KY equal to mass into acceleration. यानि कि म के भन्न सक्छु, म भन्न सक्छु यसरी, mass into acceleration equal to negative of KY, acceleration equal to negative of K upon M Y. यो equation is it comparable to acceleration equal to negative of omega square? So yes, is comparable if मेरो ओमेगाको भ्यालु चाहिँ कति होस्? Root under k by y होस्। अरे हो के कम्पेयर गर्न, omega square equal to k by y, omega equal to k by y, root under k by y, यो सब हो। यहाँदेखि यदि यहाँ हेर, यहाँ मेरो के के हो भन त, यो जुन छ के के हो, के हो? स्प्रिङ कन्सट्यान्ट हो कि होइन? हामीले यसलाई इलास्टिसिटीमा यहाँ पढेको छ, के मेरो के हो? स्प्रिङ कन्सट्यान्ट हो। अनि एम भनेको के हो? एम भनेको मास अफ the body हो। त दुइटै मेरो चेन्ज हुनेवाला छैन, दुइटै मेरो के हो? कन्सट्यान्ट हो। So acceleration is directly proportional to negative of y आइहाल्यो। हेन्स मेरो horizontal mass spring system does a simple harmonic motion. Got it? Yes sir. अब यसको चाहिँ मलाई टाइम पिरियड पनि निकाल्नु पर्ने हुन्छ क्या। टाइम पिरियड सजिलै छ, त्यस्तो गाह्रो छैन। यसको टाइम पिरियड निकाल्नको लागि एउटा कुरा इजिली सम्झ कि ओमेगाको भ्याल्यु मेरो सर्टेन आइसकेको छ, छ कि छैन भन? ओमेगाको भ्याल्यु आयो? आयो आयो। र ओमेगा भन्ने भनेको 2 pi f equal to root under k by y आयो आयो आयो। त फ्रिक्वेन्सी इक्वल टु के अरे बाबा? Frequency equal to 1 upon time अरे बाबा। So 2 pi 1, sorry, 2 pi upon time will be equal to root under k by y. Yes sir, yes sir. So time उता गयो, के बाई why यता आयो, डिभाइडमा आउँछ तर पल्टिएर माथि जान्छ। So time period equals to 2 pi root under y by k. This is our time period. Okay, यहीँदेखि फ्रिक्वेन्सी पनि सोध्यो भने के समस्या छैन, ठिक छ। अब यो टाइम पिरियड, अब यो जुन मोसनमा छ, यो मोसनमा तिन चारवटा कुरा मैले चाल पाएँ। के चाल पाएँ? जुन मेरो टाइम पिरियड छ त्यो इन्डिपेन्डेन्ट अफ के छ? एम्प्लिट्युड छ। एम्प्लिट्युडको कुनै जिक्र नै आएको छैन, कुनै क्वेसन नै आएको छैन। सेकेन्ड अर्को के, sorry, it depends upon the ratio यार, it depends upon the ratio of k, ratio of k y by k, यानि कि डिस्प्लेसमेन्ट अथवा displacement wait, k by m, k by m, oh my bad, I have written is wrong, यहाँ रङ लेखेको छु, k by m, k by m त्यही त, k by m, यहाँ पनि k by m र यहाँ पनि कति m, y by k होइन, यहाँ कति m by k, got ल 2 pi root under m by k. So it depend upon the ratio of what? It depend upon the ratio of y by, sorry, m by k. So what is m by k? M is the mass and the k is the spring constant. Okay, त्यसमा मेरो डिपेन्ड गरेको कुरा। ल, यति भइसकेपछि अर्को एउटा अझै कुरा यहाँबाट चाल पाइन्छ कि यदि म मासलाई, मास अफ जुन मेरो मास अफ the body छ त्यो मास अफ the बडीलाई यदि म बढाउँदै जान्छु भने मेरो टाइम पिरियड पनि बढ्दै जान्छ, किनभने time period is directly proportional to root under n। यदि स्प्रिङ कन्सटेन्टले पनि कन्सटेन्ट राखिदियो, टु पाईलाई पनि कन्सटेन्ट राखिदियो भने time period directly proportional to root under n छ कि छैन? छ। यदि bob, mass of the bob अथवा मास अफ the बडीलाई इन्क्रिज गर्दै गइन्छ भने टाइम पिरियड पनि के हुन्छ मेरो? इन्क्रिज हुँदै जान्छ। ठिक है, ठिक है। चलो, इतना हो गया, इतना हो गया। अब भर्टिकल मास स्प्रिङ सिस्टम देख्यौँ। भर्टिकल मास स्प्रिङ सिस्टम पनि सजिलै छ, यस्तो गाह्रो चाहिँ छैन। त्यसको लागि म के गर्छु, अलिकति यसलाई मेटाइदिन्छु, तिमीहरूले साह्रै होला। ठाउँ किन अर्को म पेज थपिहाल्छु नि। त्यतिन्जेलमा यदि च्यानल सब्सक्राइब गरेको छैन भने च्यानल सब्सक्राइब गरिहाल्नु, होइन? And as you all know कि फेसबुक पेज पनि छ, फेसबुक पेज पनि सब्सक्राइब गरिहाल्नु र त्यहाँ तल के भन्छ कमेन्टमा मेरो नम्बर होला, यदि तिमीहरू मलाई अलिकति क्यासमा हेल्प गर्न चाहन्छौ भने हेल्प पनि गर्न सक्छौ, अथवा सिम्पली तिमीहरू के गर्न सक्छौ भने ग्रुपमा पनि एड हुन सक्छौ। ग्रुपको पनि डिस्क्रिप्सन लिङ्कमा डिस्क्रिप्सन र पिन कमेन्टमा हालिदिन्छु। Okay sir ji, so let's check about the vertical mass spring system. So what we were about to do here, we were about to do the vertical mass spring system. Okay, so यसमा चाहिँ के हुन्छ, भर्टिकल भनेको सिधा क्या, यसरी, ठिक छ। यसरी कुनै पनि फिक्स्ड पोइन्टमा म के गरिदिन्छु, मेरो जुन के भन्छ स्प्रिङ छ त्यसलाई स्प्रिङमा एउटा बब झुन्डिदिन्छु, ठिक छ, ठिक छ। यसरी झुन्ड्याउने बित्तिकै के हुन्छ, स्प्रिङ तन्किन्छ, स्प्रिङ तन्किन्छ। कुन फोर्सले गर्दा तन्किन्छ, तल के लाग्छ, एमजी फोर्स लाग्छ, मास इन्टु ग्राभिटी लाग्छ नि, त्यसको वेट अनुसारको फोर्स लाग्छ नि त। मास इन्टु ग्राभिटी फोर्सको कारणले के भयो त, अब जुन मेरो स्प्रिङ छ त्यो के गर्यो त, अब जुन मेरो स्प्रिङ छ त्यो के गर्यो त, मेरो अलिकति के भयो, तन्कियो। मानिहालौँ त्यसको डिस्टेन्स कति छ, वाइ छ, वाइ डिस्टेन्सले तन्क्यो मान्दा हुन्छ कि हुँदैन, बनाउनु मान्दा हुन्छ, यस सर हुन्छ, ठिक छ। अब मैले कपीमा एस दिएर गरेको छु कि त, यहाँ पनि म एस दिएर गर्छु ल। ल त्यसमा के समस्या छ, ल एस, ल एस, एस डिस्टेन्सले, अरे what happened? Just rotated. Okay, ल एस डिस्टेन्सले मुभ भयो भने, यदि यो एस डिस्टेन्सले मुभ भयो भने अब अघि जस्तै हेर सिम्पल खालको यो पनि सेम छ ल, सेम छ ल। हेर हेर यसको कारणले के हुन्छ, यो मुभमेन्टको कारणले यो जुन तलतिर एमजी फोर्स लाग्यो, त्यसको जसको कारणले यो इलोङ्गेट भयो, त्यसको कारणले माथिपट्टि, त्यसको माथिपट्टि के हुन्छ त, रिस्टोरिङ फोर्स लाग्छ, जुन चाहिँ के हुन्छ नेगेटिभ अफ, जुन रिस्टोरिङ फोर्स हुन्छ त्यो के हुन्छ, नेगेटिभ अफ केएस हुन्छ, हुन्छ कि हुँदैन, हुन्छ। र यही मुभमेन्टको कारणले मेरो के हुन्छ, यही मुभमेन्टको कारणले मेरो के हुन्छ, के भन्छ हौ, मेरो मुभमेन्ट ओसिलेसन हुन्छ। तर अब चाहिँ यो तन्किसकेपछि यो स्टेबल हुन्छ कि हुँदैन, स्टेबल हुन्छ, तन्किसकेपछि स्टेबल हुन्छ भने म यहाँ के भन्न सक्छु, जुन मेरो फ्रिक्सनल यो जुन लाग्यो नेगेटिभ अफ केएस त्यो के को बराबर लाग्यो त, मास इन्टु ग्राभिटीको बराबर लाग्यो एट that point. अब स्टेबल भइसकेपछि म के गर्छु, अरे यो अब स्टेबल छोड्न मन लागेन क्या मलाई, म अझै फुटेक फिटेक तानिदिन्छु यसलाई, ठिक छ। त मलाई मन लाग्दैन नि त, त्यसरी मलाई छोड्नै मन लाग्दैन यसलाई, ठिक छ। म के गर्छु, म यसलाई के गर्छु, टक्कसँगले अलिकति अझै तानिदिन्छु। त यहाँबाट एउटा जुन मेरो रिजल्ट आयो, के आयो, negative of KS equals to MG, त्यसलाई चाहिँ ध्यान दिनु पर्यो, ठिक छ। यो फिगरलाई एक्सप्लेन गर्नु पर्यो, negative of KS equals to MG लेख्नु पर्यो। सायद यो देखिँदैन होला जस्तो मलाई लाग्दैछ कि। So let me write over where here, therefore negative of KS equals to mg। Okay, so यति यदि थाहा छ, यति यदि बुझ्दछौ भने अब चाहिँ के गरौँ त, यो जुन मास छ नि, अब यो मासलाई अलिकति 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 फोर्स लगाएर तलतिर तानिदिउँ, तानिदिउँ तानिदिउँ न, के जाँदैछ, ठिक छ। अलिकति फोर्स लगाएर के गरिदिउँ, तलतिर तानिदिउँ। सो डिस्टेन्सबाट अलिकति अझै फोर्स लगायौँ र के गरौँ, यसलाई अझै तलतिर तानिदिउँ। अझै तलतिर तानिसकेपछि जुन मास थियो तानियो, ठिक छ। मानौँ तलतिर फोर्सले तान्यौँ हामीहरूले, हो कि होइन? हो। नेट फोर्स अब हेर, अब मानौँ अघि एसले त इलोङ्गेट भएकै थियो, अब केले पनि इलोङ्गेट भयो, डीले पनि इलोङ्गेट भयो अरे।
केले इलोङ्गेट भयो, डीले पनि इलोङ्गेट भयो अरे, ठिक छ, ठिक छ, यस सर, ठिक छ सर, ठिक छ सर, ओके। ल, एसले इलोङ्गेट भयो, डीले पनि इलोङ्गेट भयो, ओके। सो अब रिस्टोरिङ फोर्स जुन माथि डेभलप हुन्छ त्यो restoring force FR equals to कति डेभलप हुन्छ, त्यो हुन्छ negative of K S plus D, negative of K S plus D, yes or wrong? अरे यस अर रङ? यस हो। अब नेट फोर्स, अब हेर ल, नेट फोर्स जसको कारणले मुभमेन्ट हुन्छ, हेर ल, हेर सुन मेरो फोर्स त मैले तल लगाएँ, अघि मेरो एमजी फोर्स लाग्दै थियो, यस कि यस अर रङ? यो जुन नेट फोर्स जसको कारणले मेरो मुभमेन्ट हुन्छ त्यो कति हुन्छ भन त, जुन त्यो कति हुन्छ, मेरो फोर्स माइनस एमजी हुन्छ कि हुँदैन? जति मैले फोर्स लगाएको छु, अरे एस त एमजीको कारणले आफै भएको थियो नि, हामीले जुन फोर्स लगायौँ त्यसको कारणले त डी डिस्प्लेसमेन्ट मात्र भयो होइन, त जुन जसको कारणले अहिले मुभमेन्ट भइरहेछ त्यो के हो, फोर्स माइनस एमजी हो, त्यहाँदेखि पनि बुझ्दा भयो। अब नेट फोर्सको कारणले के हुँदैछ, मास इन्टु एक्सेलरेसन आउँदैछ, मतलब अब अब्जेक्ट माथि तल माथि तल मुभ गर्दैछ, त्यसरी बुझ्दा भयो। र यो जुन फोर्स छ त्यो के को बराबर छ मेरो, हेर फ्रिक्सनल फोर्सको, negative of K S plus D minus MG, पाइयो कि पाइएन? पाइयो, यस सर पाइयो। सो यहाँदेखि म के गरिदिन्छु हेर ल, यहाँ मसँग के छ, एमए छ होइन, हेर एमए इक्वल टु, अब हेर यसलाई अपरेट गरिदिन्छु, negative of KS negative of KD minus MG हो। Yes, similarly MA equals to, अब हेर नेगेटिभ अफ केएस भनेको एमजी हो कि होइन, हो, त नेगेटिभ अफ केएसको ठाउँमा कति हालिदिन्छु म, एमजी हालिदिन्छु, MG minus KD minus MG, MG MG got cancelled, so we are left with MA equals to negative of KD, and what we can say that acceleration equal to negative of K by MD. Yes or wrong? Yes. Yes or wrong? Yes. So यहाँबाट पनि के आयो, यदि यो यसलाई म यदि के भन्छ, यदि के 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 हो के के हो, K is what? K is the spring constant and M is the mass of the body. So यो दुइटै कन्स्ट्यान्ट हो, यानि कि एक्सेलरेसन के हो, negative directly proportional to negative of D, ठिक छ। Acceleration is directly proportional to negative d and directed against the displacement, ठिक छ। र यस it holds SHM भन्न सक्छौँ हामी, यो पनि SHM गर्छ। र यदि यो एक्सेलरेसनको यो इक्वेसनलाई यदि म केसँग कम्पेयर गर्छु, acceleration equal to negative of omega square वाइसँग compare गर्छु त मेरो जुन ओमेगाको भ्यालु आउँछ त्यो कति आउँछ, रुट अन्डर के बाई एमको छ। यस, र त्यहाँदेखि फेरि टाइम पिरियडको अघि जस्तै सेम क्यालकुलेसन हुनुभयो र टाइम पिरियडको भ्यालु कति आइहाल्छ, रुट अन्डर 2 एम अपन त्यो जुन अघि कन्डिसन्सहरू थियो यसमा पनि अप्लाई भयो, करेक्ट। यति गरिसकेपछि हराइजेन्टल मास स्प्रिङ सिस्टम र भर्टिकल मास स्प्रिङ सिस्टम पनि तिमीहरूको भइहाल्यो, होल्ड गर्छ कि गर्दैन, एसएचएमको लागि गर्छ, त्यो अनुसार निकाल्न सक्छौ, निकाल्न पनि सिकाइदिएँ। नोट्स चाहियो भने तलतिरको स्क्रिनसट गर्न सक्छौ, माथि पनि यहाँ छ होइन, ठिक छ। ल नोट्स दियो भने तलको स्क्रिनसट पनि गर्न सक्छौ। यो के भन्छ ग्रुपमा छ क्या, ग्रुपमा म पठाइदिन्छु हेर्नु, ठिक छ। यदि नोट्स होइन ग्रुपमा म हाल्दिनँ, जसलाई नोट चाहिएको छ मलाई डिएम गर्नु है। अब एउटा अझै छ सिम्पल हार्मोनिक मोसन अथवा एङ्गुलर मोसन भनेर, त्यो पनि हामी गरि नै हाल्छौँ, त्यो पनि त्यति गाह्रो चाहिँ छैन। ल एउटा पेज त्यसको लागि पनि म थप्छु। ल मलाई पेज थप्न साह्रै ब्ल्याक थप्नु, ब्ल्याक, ल आज ब्ल्याकले गरौँ, ल fully black. Okay, so what? So we are dealing now angular simple harmonic motion. So angular simple harmonic motion मा हामीले के भन्छ के पढ्नु पर्ने छ त, सिम्पल पेन्डुलम पढ्नु पर्ने छ। के पढ्नु पर्ने छ? सिम्पल पेन्डुलम पढ्नु पर्ने छ। ओके, सो सिम्पल पेन्डुलम पढ्नु। What is simple pendulum? It is actually a bob. It is actually a point bob. के भन्छ एउटा बब छ, ठिक छ। त्यो बबलाई एउटा के भन्छ इनएक्सटेन्सिबल, मतलब नतन्किने इनएक्सटेन्सिबल मेरो के भन्छ इनएक्सटेन्सिबल स्प्रिङ र यो जुन बब छ त्यसलाई पोइन्टलेस मास सजेस्ट गरेर यसरी मैले झुन्ड्याएर राखेको छु, ठिक छ। ओके, र यो जुन इनिसियल पोजिसन छ त्यसलाई म के भनिदिन्छु, इनिसियल पोजिसन अथवा मिन पोजिसन भनिदिन्छु, मिन पोजिसन भनिदिन्छु। अब हेरौँ ल, यो मिन पोजिसनबाट मानौँ यो के भन्छ अब सर्टेन के त्यसले गर्दाखेरि के भयो त ओसिलेट हुन थाल्यो। ओसिलेट भइसकेपछि यो ओसिलेट भइसकेपछि के भयो त यो दुईटा चाहिँ यो ए र यो जुन बी छ यो के आयो त हेर्दाखेरि यसको के आयो कुनै एउटा यो दुईटा के हो? एक्सट्रिम पोजिसन्सहरू हुन्। ओके, के हो? एक्सट्रिम पोजिसन्सहरू। यति बुझ्न सकिन्छ। यो ए र बी के हो? यसको एक्सट्रिम पोजिसनहरू हुन्। बुझ्न सकियो? ओके, सो यति बुझिसकेपछि अब यसको जुन मोसन हुन्छ, मतलब त्यो जुन मुभमेन्ट गर्छ, त्यो मुभमेन्ट मेरो सिम्पल हार्मोनिक मोसन हो कि होइन, त्यो प्रुभ गर्नको लागि मलाई के गर्नुपर्ने हुन्छ? मलाई प्रुभ गर्नुपर्ने हुन्छ द्याट यसको एक्सेलरेसन के छ? Comparable to negative of omega square y अथवा वाइ के भन्छ, acceleration is directly proportional to त्यो के भन्छ डिस्प्लेसमेन्ट आउनुपर्छ। यस, त त्यो ल्याउनको लागि म के गर्छु भने त्यो ल्याउनको लागि I will just do one thing that I will just make this figure a greater one. हो, यो इनिसियल पोजिसन भइहाल्यो यसको, यो के भइहाल्यो यसको इनिसियल पोजिसन। मानिहालौँ यसको जुन फाइनल पोजिसन छ, मानिहालौँ यसको जुन फाइनल पोजिसन छ त्यो के यही हो, मतलब यहाँदेखि त्यहाँसम्म पुग्यो अरे, ठिक छ, यहाँदेखि यहाँसम्म पुग्यो अरे, पुग्छ नि यहाँदेखि यहाँसम्म। मानौँ मतलब यसले यहाँदेखि यहाँसम्म मानौँ कति डिस्प्लेसमेन्ट गर्यो, एक्स डिस्प्लेसमेन्ट गर्यो अरे अथवा why displacement गर्यो अरे, होइन, एक्स डिस्प्लेसमेन्ट गर्यो अथवा why displacement मान्नु नि, why displacement गर्यो अरे, why displacement गरेर यहाँ पुग्यो, ठिक छ, why displacement गरेर यहाँ पुग्यो, यति मान्नु। यति मानिसकेपछि अलिकति यसमा अलिकति ध्यान दिनुपर्ने कुरो छ, के छ भने अलिकति अर्को पेन कलर युज गर्छु म, त्यसमा चाहिँ हेर ल। अब हेर, यो बबको ठ्याक्कै तलतिर के लाग्छ मेरो? मास इन्टु ग्राभिटी, वेट लाग्छ त्यसको, ठिक छ। अनि मानिहालौँ कि यो जुन एङ्गल बनायो यसले, मतलब डिस्प्लेसमेन्ट गर्यो, त्यो एङ्गुलर डिस्प्लेसमेन्ट कति गर्यो अरे? थिटा गर्यो, ठिक छ। यदि एङ्गुलर डिस्प्लेसमेन्ट थिटा गर्छ भने के अरे, एङ्गुलर डिस्प्लेसमेन्ट थिटा गर्छ भने यो जुन एमजी छ त्यसको यतातिरको कम्पोनेन्ट कति भइहाल्छ? जियोमेट्रिकली यो थिटा, यो पार्ट थिटा हो भने, जियोमेट्रिकली यदि यो पार्ट थिटा हो भने मेरो यो पार्ट पनि कति हुन्छ? थिटा नै हुन्छ। So it will be mg cos theta. So similarly यतातिर यो कति आइहाल्छ मेरो? MG sine theta. यस्तो खालको अरेन्जमेन्ट तिमीहरूले रेजोल्युसन अफ भेक्टरमा पढेको छौ, तिमीहरूलाई थाहा छ यो अरेन्जमेन्ट मभन्दा बढी आउँछ तिमीहरूलाई, मलाई थाहा छ यो कुरा चाहिँ है। त यो यति आयो, ठिक छ। ओके, सो यति भइसकेपछि what I can tell that at this position the tension in this string, which is directed towards the up माथि, हैन, यो जुन टेन्सन छ त्यो चाहिँ के को बराबर छ? Tension in the string is equals to mg cos theta. Yes or yes? And the restoring force that is pulling the bob backward to its mean position, is pulling the force backward to the mean position is my what? Is my mg sin theta. Yes or no? And the restoring force that is pulling my bob backward to the mean position is my what? Mg sin theta. Okay, so this is what we got, right? Yes. So this is what we got, and the force is my mg sin theta. Let's if we want to put the negative sign over there, you can also put the negative sign, but I will not put the negative sign. You can put the negative sign as के भन्छ यो डाइरेक्सन के छ, यसको डाइरेक्सन के छ, यता वरपट्टि छ नि त, यस मतलब पछाडिपट्टि डिस्प्लेसमेन्टको अपोजिटमा छ नि त। सो अब म के गर्छु, अब लेखिदिउँ न, के जान्छ, नेगेटिभ आउँदैन अन्तिममा, फेरि समस्या हुन्छ। ल नेगेटिभ एमजी साइन थिटा। ल सो यही फोर्सको कारणले ब्याक मुभमेन्ट हुन्छ, यस र यस, यही फोर्सको कारणले मेरो के भयो, F equal to MA movement भयो, जुन चाहिँ के हुन्छ फ्रिक्सनल फोर्सको बराबर, यानि कि सरी फ्रिक्सनल फोर्स अरे रिजल्ट के भन्छ अहिले भर्खर त भनेको थिएँ यार, के को त्यो ब्याकवर्ड तान्ने फोर्स, ए बिर्सिहालेँ मैले, ब्याकवर्ड तान्ने force mg sin theta will be equal to ma। Yes, so what we can tell that negative of g sin theta mm दुईटैतिर काट्यो equals to acceleration. So अब मेरो र यसको बिचमा sin theta को फरक छ। Yes, okay. So when angle is actually जुन यो सिम्पल हार्मोनिक मोसन छ, त्यो सिम्पल पेन्डुलम जुन छ works between a smaller angle of 0 to 4 degree Celsius, ठिक छ। स्मलर एङ्गलमा 0 to 4 अथवा 0 to 12 भन्न सक्छौँ, त्यति डिग्रीमा मात्रै यसले काम दिन्छ, ठिक छ। त्यसभन्दा बढी भयो भने डिस्टर्सन भइहाल्छ। सो when यहाँ के भन्न सकिन्छ, when theta is small, के अरे when theta is small, जुन मेरो साइन थिटा छ त्यो कति भइहाल्छ, नियरली इक्वल टु कति भइहाल्छ, थिटा भइहाल्छ। यस, यो त हामीलाई थाहा छ। So what we can tell that negative of, अरे यहाँबाट पनि फेरि मेरो कुरा देखिँदैन होला, बिर्सिहाल्छु खालि बारम्बार। Negative of g sine theta will be equals to acceleration. अब जब मेरो थिटा सानो छ त्यति बेला मेरो के भइहाल्छ, जब मेरो थिटा सानो छ त्यति बेला के भन्छ, sine theta is nearly equal to theta. So sine theta is nearly equal to theta, sine थिटाको ठाउँमा कति लेख्नु थिटा लेख्नु। अब फेरि मलाई थिटाको भ्यालु पनि चाहियो, किनभने अहिले पनि म कम्पेयर त गर्न सक्दिनँ। र थिटाको भ्यालु हेरौँ ल। मैले के भनेको थिएँ अघि, यदि तिमीहरूलाई याद छ भने, if you know कि यहाँदेखि यहाँसम्मको डिस्प्लेसमेन्ट कति भनेको थिएँ मैले, एक्स भनेको थिएँ अथवा वाइ मानौँ न डिस्प्लेसमेन्टलाई, कति अरे डिस्प्लेसमेन्ट वाइ अरे। सो यदि तिमीहरू यो फिगर ध्यान दिएर हेर्छौ भने it is something like this, displacement is y and it is our theta, and let the length of the string be L. Okay, let the length of the string be L. So if this is, so what we can tell that यो जुन मुभमेन्ट छ त्यो angle equal to arc upon radius हुन्छ कि हुँदैन? हुन्छ। So my arc is y and the radius is L, so theta equals to y by L. You can write that, yes. So in the place of theta, what I can put is negative of g. What I can put is negative of g. Theta को ठाउँमा के पुट गर्न सकिन्छ? Theta को ठाउँमा पुट गर्न सकिन्छ y by L equals to acceleration. Okay, so what I can say that acceleration equal to negative of g upon L, right? Negative of g upon L y. So is this equation comparable to acceleration equal to negative of omega square y? Yes. Yes or no? Yes. So what I can tell that yes, acceleration is directly proportional to negative of y, as our gravity is also constant and the length of the string is also constant, as we are using the inextensible string. So thus it holds simple harmonic motion. Okay. So simple harmonic motion त गर्छ, टाइम पिरियड निकाल। त टाइम पिरियड निकाल्नका लागि के गर्ने? Omega square, sorry, comparing this equation, जुन इक्वेसन माथि आएको छ यो इक्वेसन, त्यसलाई कम्पेयर गर्ने केसँग? Comparing this equation with acceleration equal to negative of omega square y, we get omega square to be equal to g by L. So omega should be equal to root under g by L. यहाँदेखि फेरि ओमेगालाई 2 पाई एफ मान्ने, ठिक छ, equal to root under g by L. यहाँदेखि फेरि के भन्छ 2 पाई अनि फ्रिक्वेन्सीलाई 1 अपन टी मान्ने, root under g by L. So time period उतातिर मल्टिप्लाई हुन्छ, time period will be equals to 2 pi root under g by L. Okay न? अब g by L यदि के भन्छ मेरो माथि जान्छ भने it will be what? It will be 2 pi L, 2 pi root under L by g will be equal to t. So this is my expression of time period. Okay, so we have some drawbacks in this simple pendulum. ठिक छ, हामीले जुन अघिदेखि मान्दैछौँ नि त्यही कुरा मिस्टेक छ, मिस्टेक छ भन्दा पनि मान्नै सकिँदैन। जस्तै इनएक्सटेन्सिबल स्ट्रिङमा पनि मान्न सकिँदैन, होइन? बबको पोजिसन जुन छ, बब जुन छ, mass of the bob कुनै एउटा पोइन्टमा त मान्न सकिँदैन, होइन? जसरी यहाँ कुनै एउटा पोइन्टमा मानेर एमजी तलतिर डाउन गर्ने त्यसरी मान्न सकिएन, होइन? त्यो मान्न सकिएन। र अर्को एउटा कुरा, जुन बबको मास मुभमेन्ट छ त्यो मुभमेन्टमा एयर रेजिस्टेन्सको पनि खेल हुन्छ र त्यो पनि नेग्लेक्ट गर्न सकिँदैन। त्यसैले जुन मेरो सिम्पल हार्मोनिक मोसन छ त्यो अलिकति के छ त, ड्रब्याक्स बोकेको मोसन छ। ओके सर, इतना हो गया सर, इतना करने के बाद अब क्या करेंगे सर? एउटा अब एक दुईवटा प्रब्लम्सहरू छ, क्वेसन आन्सरहरू त्यो अर्को भिडियोमा आइहाल्छ, होइन? गिभ रिजनको साथ धेरैवटा प्रब्लम्सहरू जुन छ सेट बुकमा त्यो आइहाल्छ। अहिलेलाई यति थ्योरी गर्दै गर, थ्योरी बुझ्यौ, थ्योरी बुझिहाल्छौ भने न्युमेरिकल पनि बुझिहाल्छौ। नोट्स चाहिएमा नोट्स यहाँ तलतिर सबै एभाइलेबल नै छ, नोट्स यहाँ एभाइलेबल नै छ, तिमीहरूले स्क्रिनसट लिन सक्छौ अथवा मैले गराएकै छु त्यही पनि हेर्न सक्छौ। अहिले हेर्दै जाऊ, स्क्रिनसट गर्दै जाऊ, हेर्दै जाऊ, ठिक छ। यो कपीमा लेखेकोहरू मात्र गर्नु ल, यो नोट म तिमीहरूलाई पठाइ पनि दिन्छु। तिमीहरू यदि मलाई वाट्सएपमा कन्ट्याक्ट गर्छौ भने ग्रुपको लिङ्क डिस्क्रिप्सनमा हालिदिन्छु। Thank you.